कस्तो पऱ्यो, ठ्याक्कै लाग्यो। हेलो हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज पनि मेरो एउटा भिडियो आइसकेको छ तपाईँहरूको माझमा। आजको भिडियो चाहिँ म यस्तै हावा चलेको बेला हरियाली हरियाली रुखहरू हल्लेको हैन, आम्मामा चौरमा कस्तो फोहोर निस्केछ हावाले, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ एकदम छुट्टै रमाइलो भइरहेको छ हैन, पुरा भित्रैदेखिको भाइब नै अर्कै भइरहेको छ। किनभने यस्तो शीतल हावामा बाहिर यसरी चौकिला चौरमा बस्न पाउँदा चाहिँ छुट्टै आनन्द आउँदो रहेछ। म नाइट ड्युटी गरेर सुतिरहेको थिएँ, अनि अब यस्तो खतरा हावा चल्दाखेरि चाहिँ बाहिर गएर ओहो यो भिडियो बनाऊँ बनाऊँ जस्तो लाग्यो कि। तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो खतरा हावा चलिरहेको छ, रुखहरू पुरै हल्लिरहेको छ। ओ दामी छ है साथीहरू, हेर्नु यो अग्लो अग्लो रुख, यो नेपालतिर चाहिँ खासै यो रुख देखेन मैले, यो चाहिँ यता चाहिँ प्रायः सबै ठाउँमा हुँदो रहेछ। के रुख हो यस्तो सिधै सिधो जाने होइन, तपाईँहरूले देख्नुहुन्छ यो एउटा रुखमा एउटै हाँगा जस्तो क्या पुरै सिधा जाने। ओहो खतरा भएको छ मौसम पनि। अनि त्यसै गरी आज चाहिँ म तपाईँहरूलाई म्यानमारहरूको गेम देखाउँछु है त साथीहरू। म्यानमारहरू यस्तो हावाहुरीमा पनि खेलिरहेका छन्, आनन्द लिइरहेको छ यो हावाको। हिजो अस्ति भने रातिको 9 बजे हामी ड्युटी जान्छौँ। रातिको 9 बजे ड्युटी जाने बेला समेत एउटा पात नहल्लिने गरी एकदम गर्मी हुन्थ्यो, उकुस मुकुस भएर हुन्थ्यो हावा नचल्दाखेरि। आज चाहिँ हावा चलेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ हावा पनि कस्तो खतरा चलिरहेको छ, रुखको पातहरूको आवाज आउने गरी। ऊ त्यहाँ चाहिँ म्यानमार साथीहरू खेलिरहेका छन्, म त्यहाँ पनि लग्छु। यता जानुभन्दा अगाडि मलाई यता जान मन लाग्यो, किनभने मेरो साथी यता बसिरहेको रहेछ आनन्दले हावामा। ओ सम्धि, सम्धि भनेको होइन रहेछ हौ, अर्कै मान्छे पो रहेछ। म चाहिँ यहाँ ठ्याक्कै खेल खेल्ने नजिकै आइपुगिसकेको छु। ओ पानी पनि आउन थाल्यो, मैले यो गेम गर्न सकिनँ, नसक्ने भयो, किनभने पानी पऱ्यो भने पानीले पनि भिज्न हुन्न भने ओ फोहोर पनि दौडेर कस्तो पऱ्यो, ठ्याक्कै लाग्यो। हुन्छ। हेलो बाबा, हो गया? पानी पऱ्यो, त्यही भएर मैले गेम चाहिँ देखाउन सकिनँ साथीहरू, त्यसको लागि क्षमा चाहन्छु है। यस्तो मजाले हल्लेको हेर्न सक्नुहुन्छ। ल है साथीहरू, आजको लागि भिडियो यति नै। पानी पर्यो, त्यही भएर मैले चाहिँ गेमको चाहिँ भिडियो लिन सकेन भन्दै आजको लागि यति नै। Bye bye.